पर्यटकहरूलाई बस्नका निम्ति त्यहाँ सहज होस् भन्ने हिसाबले अन्य पूर्वाधारहरू निर्माण गर्ने क्षेत्रमा गाउँपालिका कार्यालयको तर्फबाट नि लगानी भएको छ।
चाहिँ हामीले चाहिँ एउटा पर्यटक प्रवर्धन बनाउनु खोज्दैछौँ।
पर्यटकहरूलाई आकर्षित गर्ने कुनै किसिमका चाहिँ त्यस्ता संरचनाहरू निर्माण नभएको अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ तिजोक पर्यटन प्रवर्धन विकास क्षेत्र नामक संस्था स्थापना गरेर हामीले कार्यको थालनी गरेका छौँ।
बाँसको टुप्पा चाहिँ त्यस ठाउँमा निस्किएको हुनाले त्यस ठाउँलाई चाहिँ तिजङ नाम राखिएको भन्ने कुरा छ र त्यही तिजङनै पछि तिजोक भनिएको भन्ने कुरा छ।
पालिकाको वडा नम्बर 1 मा पर्ने प्राकृतिक अवलोकन स्थल मध्ये तिजोक क्षेत्र पछिल्लो समय अवलोकन गर्नेहरूको घुइँचो लाग्ने गरेका छन्। ऐतिहासिक जनश्रुति चाखलाग्दो भएसँगै सुन्दर पहाडको टाकुरामा रहेको तिजोक बहुसांस्कृतिक पार्कका रूपमा पूर्वाधारहरू बनाएर थप लोभलाग्दो आकर्षण बनेर अवलोकन गर्नेहरूको चाप बढ्दो छन्।
र त्यो क्षेत्रलाई पूर्वाधार क्षेत्रको कोणबाट हेर्दा फाल्गुनन्द गाउँपालिकाले उच्च प्राथमिकता साथ मध्यनजर गरेर आफूलाई केन्द्रीकरण गरेको छ। र फाल्गुनन्द गाउँपालिका र वाडाको तर्फबाट र गाउँपालिका कार्यालयको तर्फबाट वर्षैपिच्छे हामी केही न केही बजेट विनियोजन गर्छौँ। र हामीले त्यहाँ पूर्वाधारको कोणबाट हेर्दा गाउँपालिकाले त्यहाँनिर पर्यटकलाई सहज रूपमा आउन जान्नका निम्ति बाटो खन्ने, बाटोको सरसफाइ गर्ने र तपाईँको पर्यटकहरूलाई बस्नका निम्ति त्यहाँ सहज होस् भन्ने हिसाबले अन्य पूर्वाधारहरू निर्माण गर्ने क्षेत्रमा गाउँपालिका कार्यालयको तर्फबाट नि लगानी भएको छ र सम्बन्धित वाडा 1 नम्बरको वाडाबाट नि लगानी गरेको छ।
यो तिजोक चाहिँ हामीले पहिलेदेखिको एउटा मन्दिर हो। यो छेचेती मन्दिर भन्थे बुढाहरूले। पहिले यो तिजोकमा चाहिँ केटाकेटी बिरामी हुँदा अनि केटाकेटीलाई खटिराहरू निस्किँदाखेरि चाहिँ तिजोकमा गएर शनिसरी पूजा गरेपछि चाहिँ त्यो केटाकेटी निको हुन्थ्यो अरे। अनि एक त फेरि फाल्गुनन्द एक यो नौवटा अम्लाबुङमा चाहिँ त्यति बेला पानी नपर्दा त्यहाँ गएर चाहिँ पानी माग्दा पनि पानी दिने एउटा छेचेती देवस्थान हो। त्यही देवस्थानलाई चाहिँ अहिले आएर चाहिँ हामीले चाहिँ एउटा पर्यटक प्रवर्धन बनाउनु खोज्दैछौँ। र हामीले सालमा एकचोटि अनिवार्य शनिसरी पूजा यो फाल्गुनन्द 1 नम्बरको 7 9 वार्ड, साबिक 9 वार्ड र यो सिवाको नगरपालिकाको दुईवटा साबिक वार्ड गरी 11-12वटा वार्डले चाहिँ हामी त्यहाँ पूजाआजा गर्छौँ।
चाहिँ प्रयास गरिरहेका छौँ। विगतमा पनि यो तिजोक एउटा आफैमा सुन्दर प्राकृतिक स्थल, एउटा पर्यटकीय स्थल नै हो। तर पर्यटकीय संरचनाहरूको अभावले गर्दाखेरि यहाँ आन्तरिक पर्यटकहरूको उपस्थिति न्यून रहेको थियो र विगत वर्षबाट हामीले यहाँ चाहिँ कार्य शुभारम्भ गरे पछाडि अहिले चाहिँ पाँचथरको अत्यधिक पर्यटकहरू, आन्तरिक पर्यटकहरूको चाहिँ उपस्थिति हुने एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकसित भइसकेको छ। र विगतमा पनि स्थानीय सरकारबाट चाहिँ यहाँ केही पहलहरू भएका थिए, जस्तो कि मन्दिर निर्माण गर्ने कार्य भयो, यस्तै गरी सिँढी मार्ग र रेलिङहरूसम्म निर्माण गर्ने कार्य र यो तिजोक डाँडासम्म पुग्ने पर्यटकीय एउटा मार्ग चाहिँ ट्र्याक खोल्ने सम्मको कामहरू चाहिँ विगतकै समयमा पनि भइसकेको हो। तर पर्यटकहरूलाई आकर्षित गर्ने कुनै किसिमका चाहिँ त्यस्ता संरचनाहरू निर्माण नभएको अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ तिजोक पर्यटन प्रवर्धन विकास क्षेत्र नामक संस्था स्थापना गरेर हामीले कार्यको थालनी गरेका छौँ। र हालसम्म यहाँ सामान्यतया पर्यटकहरू आएर एक दिन बिताउनको लागि पर्याप्त हुने गरेको हामीले संरचनाहरू हामीले अहिलेसम्म चाहिँ निर्माण गरिसकेका छौँ। विशेष गरेर स्थानीय समाजसेवीहरू, देश र विदेशमा रहनुभएका चाहिँ सहयोगदाताहरूको सहयोगहरूबाट हामीले चाहिँ नगद र जिन्सी लगायतका चाहिँ सहयोगहरू सङ्कलन गरेर निर्माण कार्य चाहिँ गरिरहेका छौँ। त्यसै गरी यो चाहिँ श्रमदानबाट बनेको एउटा उदाहरणीय एउटा स्थलको रूपमा पनि म चाहिँ यसलाई प्रस्ट्याउन चाहन्छु।
शिवा गाउँदेखि चाहिँ पश्चिमतिर नजिकै एउटा महादिबुङ भन्ने गाउँ छ हैन, त्यहाँ चाहिँ अहिले यो तुम्रुक थरका लिम्बूहरू बस्दै आएका छन्। र त्यो महादिबुङ भनेको मा भनेको चाहिँ माउ भइहाल्यो लिम्बू भाषाबाट, र ती भनेको चाहिँ बेतको बाँसो र बुङ भनेको चाहिँ बोट भनेको। पहिला त्यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ यो बेत बाँसको चाहिँ माउ चाहिँ त्यहाँ उम्रेको रहेछ हैन। र त्यो माउ बेत बाँस चाहिँ त्यहाँ उम्रेको बेत बाँस चाहिँ बढ्दा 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 गरेर माथि टुप्पो चाहिँ जो अहिले यो वर्तमान हामी तिजोक भनेर चाहिँ हामी चिन्छौँ अहिले हैन, त्यो तिजोक डाँडामा चाहिँ त्यो बेत बाँसको टुप्पा चाहिँ माथि त्यहाँसम्म निस्केछ। त्यसरी बेत बाँसको टुप्पा चाहिँ त्यस ठाउँमा निस्किएको हुनाले त्यस ठाउँलाई चाहिँ तिजङ नाम राखिएको भन्ने कुरा छ र त्यही तिजङनै पछि तिजोक भनिएको भन्ने कुरा छ।